ज्योतिषशास्त्रमा केही यस्ता ग्रह योगहरू छन् जुन आफैमा एउटा पहेली जस्तै हुन्। आज हामी यस्तै एउटा रहस्यमय र एकदमै विवादास्पद विषयको गहिराईमा जाँदैछौँ, जन्मकुण्डलीको आठौं भावमा बसेको बृहस्पति। यो एउटा यस्तो स्थिति हो जसले रहस्य, गम्भीर विवाद र कहिलेकाहीँ सोच्दै नसोचेको एउटा शक्तिशाली राजयोग समेत बनाइदिन्छ।
सबैभन्दा ठूलो प्रश्न नै यही हो, हैन त? बृहस्पति, जसलाई हामी ज्ञान, भाग्य र सबैभन्दा शुभ ग्रह मान्छौं, अनि आठौं भाव, जसलाई मृत्यु, संकट र गहिरो रहस्यको घर भनिन्छ। अब सोच्नुहोस् त, जब सबैभन्दा राम्रो ग्रह सबैभन्दा कठिन घरमा पुग्छ, तब परिणाम के होला? के बृहस्पतिको शुभताले त्यो अन्ध्यारो घरलाई उज्यालो बनाउँछ वा त्यो घरको नकारात्मकताले देवगुरुलाई नै कमजोर बनाइदिन्छ?
यसको जवाफ कुनै एउटा दिशामा छैन। प्राचीन ग्रन्थहरूले के स्पष्ट पार्छन् भने यो स्थितिले राम्रो र नराम्रो दुवै फल एकैसाथ दिन्छ। भनौँ न, यो एउटा यस्तो मिक्स्ड ब्लेसिङ हो जहाँ ज्ञान र कष्ट, भाग्य र दुर्भाग्य एकै सिक्काका दुई पाटा बनेर आउँछन्। ल, अब यो स्लाइडको सबैभन्दा रोचक कुरा हेरौँ है। यसले शास्त्रीय मतहरूको विरोधाभासलाई छर्लङ्ग पार्छ। एकातिर यस्तो व्यक्ति लामो आयु बाँच्ने, विद्वान र शास्त्रको गहिरो ज्ञाता हुने बताइएको छ। अर्कोतिर यदि त्यही बृहस्पति अलिकति कमजोर भयो भने जातक अल्पायु हुने, गरिबीमा जीवन बिताउने वा नैतिक रूपमा गलत बाटोमा लाग्न सक्ने खतरा पनि देखाइएको छ। एउटै ग्रह स्थितिले यस्तो विपरीत फल दिन कसरी सम्भव छ? स्वभावको कुरा गर्ने हो भने यो स्थितिले व्यक्तिलाई गम्भीर र अन्तर्मुखी बनाउन सक्छ। यस्तो व्यक्ति प्राय कम बोल्ने अर्थात् मितभाषी हुन्छ। उसको जीवनको बाटो अरूको सेवा गर्ने काम, जस्तै चिकित्सा, परामर्श वा कुनै पनि सेवामूलक पेसाबाट निर्देशित हुन सक्छ।
यो विरोधाभास कुनै सामान्य कुरा होइन। यो त ज्योतिषशास्त्रका महान आचार्यहरू बीच नै चलेको एक गहिरो वैचारिक मतभेद हो। यसले यो ग्रहस्थितिको जटिलतालाई झनै रहस्यमय बनाउँछ।
आयुको विषयमा हेरौँ। यहाँ ज्योतिषका दुई ठूला धारहरू सिधै ठोकिन्छन्। महर्षि भृगु आफ्नो भृगुसूत्रमा भन्नुहुन्छ कि अष्टम भावको बृहस्पतिले जातकलाई अल्पायु बनाउन सक्छ, विशेष गरी यदि आठौं घरको स्वामी कमजोर छ भने। तर फलदीपिका र सारावली जस्ता प्रतिष्ठित ग्रन्थहरू ठिक उल्टो दावी गर्छन्। उनीहरूका अनुसार यो स्थितिले जातकलाई दीर्घायु बनाउँछ। यो एक सीधा र स्पष्ट विवाद हो।
चरित्रको विषयमा त विवाद अझ गहिरो छ। भृगुसूत्रले एउटा निकै गम्भीर र विवादास्पद संकेत गर्छ। यदि आठौं घरको स्वामी कुनै पाप ग्रहसँग बसेको छ भने जातकको जीवनमा 17 वर्षको उमेरपछि कुनै विधवा स्त्रीसँग अनुचित सम्बन्ध स्थापित हुन सक्ने खतरा औँल्याइएको छ।
आचार्य कल्याण वर्माको सारावलीले पनि यस्तै किसिमको अँध्यारो पक्षतर्फ संकेत गर्छ। उहाँका अनुसार यस्तो जातकले नैतिकताको ख्याल नराख्ने स्त्रीसँग सम्बन्ध राख्न सक्छ र जीवनमा अरूको अपमान सहेर बस्नुपर्ने अवस्था समेत आउन सक्छ। यसरी महान आचार्यहरूले पनि यस स्थितिको चुनौतीपूर्ण पक्षलाई उजागर गरेका छन्।
तर कथा यतिमै सकिँदैन है। यी सबै विवाद र नकारात्मकताको बीचमा यही ग्रह स्थितिले केही आश्चर्यजनक र शक्तिशाली परिणामहरू पनि लुकाएको हुन्छ। यहाँबाट नै यसको वास्तविक रहस्य खुल्न सुरु हुन्छ। ज्योतिषमा एउटा प्रसिद्ध सिद्धान्त छ, कारको भाव नाशाय, अर्थात् कुनै ग्रह आफ्नो कारकत्व भएको भावमा बस्दा त्यस भावको फललाई कमजोर बनाउँछ। तर आठौं भावमा यो नियम एक अनौठो तरिकाले मोडिन्छ। बृहस्पतिले यहाँ बसेर धन र सन्तानमा केही कमी ल्याउन सक्ला, तर आयुको कारक नभए पनि आयुलाई भने संरक्षण गर्छ। यो एक महत्त्वपूर्ण र दुर्लभ अपवाद हो।
यो ग्रह स्थितिले कसरी नकारात्मकताबाट सकारात्मकता जन्माउँछ भन्ने कुराको सबैभन्दा राम्रो उदाहरण हो विपरीत राजयोग। यो एक यस्तो शक्तिशाली योग हो जुन अशुभ मानिने घरहरूबाटै बन्छ। यस योगले जीवनका कठिनाई र सङ्घर्षहरूलाई नै सफलताको भर्याङमा परिणत गरिदिन्छ, जसरी हिलोबाट कमल फुल्छ।
अब हेर्नुहोस् यसको एक शक्तिशाली उदाहरण। यदि कुनै व्यक्तिको लग्न धनु वा मीन हो भने बृहस्पति लग्नेश अर्थात् कुण्डलीको मालिक नै हुन्छ। यस्तो अवस्थामा बृहस्पति आठौं भावमा स्वराशि वा उच्चको भएर बस्दा सामान्य नियमहरू भङ्ग हुन्छन् र यसले निर्माण गर्छ महाराजा योग। यस्तो व्यक्तिले समाजमा अपार प्रतिष्ठा र सम्मान कमाउँछ।
यसबाहेक आठौं भावमा बसेर बृहस्पतिले सिधै दोस्रो भाव अर्थात् धन र परिवारको घरमा दृष्टि दिन्छ। यसको प्रभावले जातकलाई अचानक पैतृक सम्पत्ति, लुकाइएको धन वा लटरी जस्ता आकस्मिक लाभ हुन सक्छ। तर यही दृष्टिको अर्को पाटो जातकलाई आफ्नो परिवार र पैतृक घरबाट टाढा बस्नुपर्ने स्थिति पनि आउन सक्छ। फेरि पनि त्यही मिश्रित फल।
यो ग्रह स्थितिको भौतिक पक्ष मात्र होइन, यसको गहिरो आध्यात्मिक र दार्शनिक महत्व पनि छ। जब ज्ञानको ग्रह बृहस्पति रहस्य र मृत्युको घरमा प्रवेश गर्छ, तब जीवनको अर्थ खोज्ने यात्रा सुरु हुन्छ।
बृहस्पतिले पञ्चमहाभूतमध्ये आकाश तत्त्वको प्रतिनिधित्व गर्छ, विशालता र अनन्तता। आठौं भावमा यसको प्रभावले व्यक्तिलाई जीवन, मृत्यु र त्यसपछिको अवस्थाबारे गहिरो ज्ञान दिन्छ। साथै बृहस्पतिको शुद्ध सात्विक गुणले जातकलाई खराब कर्मबाट बचाएर पुण्यको बाटोमा डोर्याउने प्रयास गर्छ, विशेष गरी जीवनको उत्तरार्धमा।
त्यसैले अन्तिम सत्य के हो भने, यदि बृहस्पति बलियो र शुभ अवस्थामा छ भने यस्तो व्यक्तिले आफ्नो अन्तिम समयमा कुनै कष्ट भोग्नु पर्दैन। उसको मृत्यु शान्तिपूर्ण हुन्छ र उसले आध्यात्मिक मुक्ति प्राप्त गर्छ। सायद यो नै यस कठिन ग्रह स्थितिको सबैभन्दा ठूलो आशीर्वाद हो।
तर यदि बृहस्पति कमजोर वा पाप ग्रहबाट पीडित छ भने यसले मूत्र प्रणाली सम्बन्धी रोग, जन्डिस वा चारित्रिक दोष जस्ता समस्याहरू निम्त्याउन सक्छ। यस्तो अवस्थामा शास्त्रहरूले उपाय पनि सुझाएका छन्। भगवान शिव मृत्युका देवता मानिन्छन् र आठौं भाव मृत्युको घर हो। त्यसैले महामृत्युञ्जय मन्त्रको जप वा शिवजीको उपासना गर्नु यस स्थितिको नकारात्मक प्रभावलाई कम गर्ने सबैभन्दा उत्तम उपाय मानिन्छ।